नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल र भारतबीच सात सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा आज सात सम्झौतामा हस्ताक्षर भएको हो। तल्लो Arun Phukot Karnali petroleum pipeline, cross border payment, Dudhara Chandni सुक्खा बन्दरगाह निर्माण लगायतका समझदारीमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन मार्फत समझदारी भएका विषयमा जानकारी दिनुभएको हो। नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भएको छ। यस सम्झौता अन्तर्गत भारतले नेपालबाट आउँदो 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने लक्ष्य राखिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिनुभयो। साथै उहाँले नेपालका प्रधानमन्त्री प्रचण्डसँगको पार्टनरसिप सुपरहिट बनाउने बताउनुभयो।
नेपाल से भारत को बिजली निर्यात करने के लिए सुविधाएं बनाई जानी चाहिए। आज 9 साल बाद मुझे कहते हुए खुशी है कि हमारी पार्टनरशिप वाकई में हिट है। पिछले 9 सालों में हमने अनेक क्षेत्रों में कई उपलब्धियां हासिल की हैं। बीरगंज में नेपाल की पहली आईसीपी बनाई गई। भारत नेपाल के बीच हमारे क्षेत्र की पहली क्रॉस बॉर्डर पेट्रोलियम पाइपलाइन बनाई गई। हमारे बीच पहली ब्रॉडगेज रेल लाइन स्थापित की गई। सीमा पर नई ट्रांसमिशन लाइन्स का निर्माण किया गया है। अब हम नेपाल से 450 मेगावाट से अधिक बिजली आयात कर रहे हैं। आज मैंने और प्रधानमंत्री प्रचंड जी ने भविष्य में अपनी पार्टनरशिप को सुपर हिट बनाने के लिए बहुत से महत्वपूर्ण निर्णय लिए हैं।
मोदीले नेपालसँग रहेको सीमा लगायतका सबै समस्याको समाधान गर्ने पनि बताउनु भएको छ। उहाँले दुई देशको सम्बन्धलाई हिमालय जति उचाइ दिन काम गरिरहने बताउनु भएको छ। प्रधानमन्त्री मोदीले नेपालको सुदूरपश्चिमसँग कनेक्टिभिटीका लागि पुल निर्माणका साथै नेपाल र भारतबीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न द्विपक्षीय सम्झौता भएको पनि जानकारी दिनुभयो।
नेपाल के सुदूर पश्चिमी क्षेत्र से कनेक्टिविटी को बढ़ावा देने के लिए सिरसा और झूलाघाट में 2 और पुल बनाए जाएंगे। क्रॉस बॉर्डर डिजिटल पेमेंट के लिए उसके माध्यम से फाइनेंशियल कनेक्टिविटी में उठाए गए कदमों का हम स्वागत करते हैं। आज भारत और नेपाल के बीच long term power trade agreement संपन्न किया गया है।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समकक्षी मोदीसँगको भेटमा सीमा समस्या समाधान गर्ने बारे छलफल भएको जानकारी दिनुभयो। नेपालका विभिन्न भूभागमा रहेका सीमा समस्याहरू आपसी समझदारीमा टुङ्गोमा पुग्ने सहमति भएको बताउनुभयो।
Prime Minister Modi ji and I discussed the boundary matter. I urge Prime Minister Modi ji to resolve the boundary matter through the established bilateral diplomatic mechanism. I commended the role played and initiative taken by Prime Minister Modi ji during India G20 presidency as well as SCO chairmanship, including for giving voice to the issues of concern to the global south. Nepal is happy to join India's multilateral initiative of the International Solar Alliance and more recently the International Big Cat Alliance.
ऊर्जा क्षेत्रमा बढावा दिने समझदारी भएको बताउँदै ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले लगानी बढाउने, उत्पादन बिक्री गर्ने, आन्तरिक खपतको क्षमतामा अभिवृद्धि गर्ने गरी सहमति भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारी तह मात्रै होइन निजी क्षेत्रले पनि लगानी गर्न लागेको जानकारी दिनुभएको छ।
लगानी बढिराखेको छ। हाइड्रो पावरमा लोवर अरुणमा पनि लगानी हुँदैछ। अरुण थर्ड त गरि नै राखेको छ। त्यसले थप लगानीको आधार पनि त्यसले सिर्जना गर्छ। सरकारी तहबाट मात्र होइन, निजी क्षेत्रका कम्पनीहरूले पनि नेपालमा लगानी गर्यो। टुरिज्म सेक्टर छ, IT sector छ, हैन, त्यस्तै गरेर चाहिँ अरू खाले उद्योग व्यवसायमा लगानी गर्नको लागि हामीले निकै एउटा उदार नीति पनि अपनाएका छौँ। हामीले अस्ति मात्रै बजेटमा पनि यो विदेशी तथा स्वदेशी लगानीलाई विस्तार गर्नको लागि चाहिँ धेरै सहज बनाउने कुरा पनि गरेका छौँ। महत्त्वपूर्ण सहयोगको एरिया चाहिँ जलविद्युत पनि हुन्छ। यसमा हामीले निर्यात गर्ने केही समयको लागि हामीले यो सुखायाममा केही आयात पनि गरिराखेका छौँ। लगानीको वातावरणको लागि धेरै सहज परिस्थिति निर्माण भइराखेको छ।
यो दुवै मुलुकको प्राथमिकताको एजेन्डा हो। ऊर्जा क्षेत्रमा सहकार्य गर्ने विषय, इन्भेस्टमेन्टको कसरी बढाउने, त्यसपछि उत्पादन कसरी वृद्धि गर्ने, ट्रान्समिसन कसरी चाहिँ पूर्वाधारहरू ट्रान्समिसनको लागि कसरी निर्माण गर्ने, उत्पादित बिजुलीको खपत कसरी गर्ने, त्यसको लागि आन्तरिक खपतको क्षमता हामी कसरी वृद्धि गर्ने, सरप्लस भएको बचत भएको विद्युत चाहिँ को व्यापार हामीले व्यवस्थित कसरी गर्ने, यी र यस्तै विषयहरूमा हामी छलफल गर्छौँ।
नेपाल र भारतका प्रधानमन्त्रीबीच हैदराबाद हाउसमा भएको भेटमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको इपिजी रिपोर्टबारे भन्ने कुराकानी भएन। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले सहमतिमा तयार पारेको रिपोर्ट पहिले भारतीय प्रधानमन्त्रीले बुझ्ने र त्यसपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने सहमति छ। तर भारतीय प्रधानमन्त्रीले इपिजी प्रतिवेदन अहिलेसम्म बुझेका छैनन्। भारतीय लोकसभामा राखिएको अखण्ड भारतको नक्साका विषयमा समेत छलफल भएन। लामो समयदेखि भएका सम्झौता कार्यान्वयनको शरणमा नगएका बेला आज गरिएका सम्झौता कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्न सकिने अवस्था छैन।
यो हो नेपाली रेडियो नेटवर्क।